नमस्कार, म जीके प्रशिक्षक नबिन देवकोटा। सदा चाहिँ आज पनि म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुलाई लोकसेवा, शिक्षा सेवा तथा बैंकद्वारा बैंकिङ क्षेत्रमा लिने विभिन्न एक्जामहरूका लागि आवश्यक पर्ने महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित भएको छु। भने आजको टपिक्स तपाईहरुले देखिसक्नु भएको छ। हाम्रो पहिलो टपिक्सलाई हामीले कन्टिन्यू गर्दैछौँ, जसमा हामीले नेपालको इतिहासको बारेमा चाहिँ कुरा गर्दै थियौँ र आज हामीले नेपालको इतिहास भाग 2 लिएर उपस्थित भएका छौँ। अनि कुनै साथीहरू जसले नेपालको इतिहास भाग 1 हेर्नु भएको छैन, तपाईहरुले हाम्रो युट्युब च्यानलमा गएर इतिहासको जुन नेपालको इतिहास भाग 1 हेर्न सक्नुहुनेछ। त्यसपछि फेरि पूर्ण भाग 2 मा आउन सक्नुहुनेछ, किन भन्दा हामी कम्प्लिट प्याकेज लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। भने आज नेपालको इतिहास भाग 2 अन्तर्गत नेपालको इतिहासमा हेर्नुहोस् है, नेपालको इतिहासमा विभिन्न ठाउँका पहिलो राजा र अन्तिम राजाको बारेमा मैले तपाईहरुलाई महत्त्वपूर्ण जानकारी दिनेछु, जो चाहिँ यहाँभन्दा पहिला, हालभन्दा पहिला सोधिएका विभिन्न चाहिँ लोकसेवाले लिएका परीक्षाहरूमा यहाँबाट पनि क्वेसनहरू परेको पाइन्छ। अब हामी सुरु गर्छौँ है त, सुरु गरौँ। पहिलो, अब धेरैजनाले प्राचीन कालमा हामीलाई थाहा छ नेपाल भन्ने बित्तिकै कान्तिपुर भनेर चिनिन्थ्यो त्यति बेला। हेर्नुहोस् है, नेपाल भनेकै यो काठमाडौँ उपत्यकाको यो चाहिँ के भन्छ, कान्तिपुर भनेको हाम्रो काठमाडौँ, ललितपुर र भक्तपुरलाई चिनिन्थ्यो। भने अब यदि हामीले नेपालको विभिन्न ठाउँको राजाहरूको पहिलो राजा र अन्तिम राजाको बारेमा कुरा गर्दाखेरि यो तीनवटा जुन खाल्टो छ, तीनवटा यो ठाउँ छ, त्यो प्राचीन कालको उपत्यका, नेपाल उपत्यकाको बारेमा कुरा गरियो भने यो चाहिँ के हुन्छ, अपूर्ण हुन्छ र यो परीक्षाको दृष्टिकोणले पनि एकदमै के छ, महत्त्वपूर्ण रहेको छ। त्यसैले सबैभन्दा पहिला कान्तिपुर, नेपाल भनेकै त्यति बेला के थियो, कान्तिपुर। अहिले पनि कतिपय ठाउँमा कान्तिपुरै भनेर मान्छेहरूले धेरैले चिन्छ होइन। कान्तिपुर भनेकै हाम्रो काठमाडौँ। र यहाँ मैले तपाईँहरूलाई एउटा टेबलै बनाएर देखाउँछु। यसमा पहिलो राजा यहाँ हुन्छ हाम्रो, पहिलो स्टेपमा पहिलो राजा होइन, विभिन्न इतिहासमा विभिन्न ऐतिहासिक दस्तावेजहरूमा चाहिँ प्रस्तुत गरे अनुसार होइन। त्यस्तै अन्तिम राजा, अन्तिम राजा, अन्तिम राजा। अब काठमाडौँ उपत्यका जुन कान्तिपुर छ त्यसको पहिलो राजा भन्यो भने रत्नमल्ल, रत्न मल्ल भनेका नेपालको त्यति बेलाका के बुझ्नु पर्यो हामीले, कान्तिपुरका पहिलो राजा रत्नमल्ल भने त्यति बेलाका अन्तिम राजा भनेका जयप्रकाश मल्ल थिए। जयप्रकाश मल्ल, हेर्नुहोस् है। त्यस्तै गरी अब दोस्रो हामीले काठमाडौँको कुरा गरेपछि दोस्रो हामीले जान्न पर्ने भनेको ललितपुर। ललितपुर त्यति बेला पाटनको नामले पनि चिनिन्थ्यो होइन। ललितपुर, ललितपुर भने पनि पाटन भने पनि कुरा एउटै हो। ललितपुर अथवा के भन्न सकियो, पाटन भन्न सकियो। ललितपुर र पाटनका, ललितपुर भने पनि पाटन भन्ने कुरा सेम भयो। त्यति बेलाका पहिलो राजा भनेको रणमल्ल, ललितपुरका पहिलो राजा के थिए, रणमल्ल थिए। भने अन्तिम राजा भनेको तेज नरसिंह मल्ल। हेर्नुहोस् त, देश त पुरै मल्लले नै खान्थ्यो त्यति बेला। त्यस्तै गरी भक्तपुर, भक्तपुरका पहिलो राजा सबै रबाट आउँछ हेर्नुहोस्, यसमा चाहिँ राय मल्ल थिए भक्तपुरका प्रथम राजा। त्यस्तै फेरि अन्तिम राजा पनि त्यही रबाटै आउँछ, रणजित, के थिए, रणजित मल्ल। त्यति बेलाका प्रथम राजा भन्यो भने भक्तपुरको पनि के थिए, रणजित है। ओके, रणजित मल्ल। यी त थिए हाम्रा तीनवटा जुन ललितपुर, भक्तपुर र काठमाडौँका पहिला र अन्तिम राजाहरू, जसमा यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ, ललितपुर, भक्तपुरको राजाहरू चाहिँ सबै र रबाट आछ। यसरी सम्झिन पनि सहिलो हुन्छ। रत्नमल्ल, रणमल्ल र रायमल्ल जुन चाहिँ क्रमशः काठमाडौँ, ललितपुर, भक्तपुरका चाहिँ प्रथम राजा थिए। जयप्रकाश, तेज नरसिंह र रणजित मल्ल चाहिँ के थिए, अन्तिम राजा थिए। त्यस्तै गरी अर्को हाम्रो नेपालको खस राज्य भन्ने थियो त्यति बेला, हेर्नुहोस् है त, खस राज्य, खस राज्य भनिन्थ्यो, जसका चाहिँ प्रथम राजाको रूपमा चाहिँ त्यति बेलाका हाम्रो नागराजलाई मानिन्छ। प्रथम राजा नागराजको रूपमा मानिन्छ भने अर्को फेरि अन्तिम राजा भन्यो भने खस राज्यका को थियो? अभय है, अभय मल्ल, अभय मल्ल थिए खस राज्यका प्रथम राजा। त्यसै गरी सिमरौनगढ भन्छ। सिमरौनगढ भनेको जुन कर्णाट वंशीहरूले बढी चाहिँ त्यहाँ शासन गरेको पाइन्छ। सिमरौनगढ का पहिलो राजा भन्यो भने नान्य देव सिमरौनगढका चाहिँ प्रथम राजा थिए। त्यस्तै गरी अन्तिम राजा भनेको चाहिँ हरिदेव, सरी हर है सिंह देव, हरसिंह देव भनेको हाम्रो अन्तिम राजाको रूपमा थिए सिमरौनगढका। त्यसै गरी हाम्रो पाल्पाको कुरा गर्ने हो भने पाल्पा राज्यको त्यति बेला पाल्पा राज्यको कुरा गर्ने हो भने पाल्पा होइन, पाल्पा कुरा गर्ने हो भने पहिलो राजा भनेको त्यति बेला तपाईँहरूको थाहा छ पाल्पामा सेनहरूले धेरै राज्य गरे भनेर होइन, रुद्र सेन थिए पहिलो राजा भनेको हाम्रो पाल्पामा चाहिँ रुद्र सेन थिए। त्यस्तै गरी अन्तिम राजा भनेको सेनकै राजा थिए होइन, पृथ्वी पाल, ल पृथ्वी पाल सेनै थिए पाल्पाका राजा अन्तिम राजाको रूपमा, यो बुझ्न पर्यो हामीले। त्यस्तै गरी अब हाम्रो सातौँ नम्बरमा रहेको छ जुम्ला, जहाँबाट नेपाली भाषाको उत्पत्ति भएको थियो भनेर मानिन्छ। हेर्नुहोस् है त, जुम्ला, जुम्लाको पहिलो राजा भन्यो भने राजा राज थिए, को थियो? बलिराज भन्ने थिए। बलिराज भनेको हाम्रो जुम्लाका प्रथम राजाको रूपमा रहेका थिए। त्यस्तै गरी अन्तिम राजा भनेको सूर्यमान। अन्तिम राजा को थियो? सूर्यमान शाह, शाह जुम्लाका पहिलो र अन्तिम राजा। त्यस्तै गरी अर्को हामीले हेर्न सक्छौँ अछाम जिल्ला होइन, त्यति बेला अहिले हाम्रो अछाम जिल्ला भए पनि अछाम राज्य थियो त्यति बेला होइन। अछाम राज्यका प्रथम राजा देव नै हो होइन, देवचन्द्र। ल हेर्नुहोस्, पहिलो राजा को थियो? देवचन्द्र। अर्को थियो फेरि शाह नै थिए अन्तिम राजा त्यति बेला योगेन्द्र है, योगेन्द्र, ल योगेन्द्र शाह नै थिए त्यति बेलाका अन्तिम राजा भनेको, अछामका अन्तिम राजा भनेको योगेन्द्र शाह थिए भनेर बुझ्न पर्यो। त्यस्तै गरी अब हामीले अरू अरू दुई चारवटा चार पाँचवटा हामी जिल्लाको फेरि त्यति बेला अहिलेका जिल्ला त्यति बेलाका चाहिँ राज्यहरूको बारेमा हामीले के गर्छौँ फेरि पुनः डिस्कस गर्छौँ। यसलाई टिप्न सक्नुहुन्छ तपाईँहरूले। हामी कति नम्बरमा पुगेका थियौँ? ओके ल ठिक छ। अब कति नम्बर थियो हाम्रो तपाईँ आफै लेख्नुहोस् नम्बर, मलाई लाग्छ 8-9 नम्बरतिर थियौँ, कता थियौँ हामी होइन। अब 9 नम्बरमा अब हामी जाजरकोट, तपाईँहरूले सुन्नुभएको छ हालको जिल्ला, त्यति बेलाको चाहिँ के अरे राज्य जाजरकोट, कोट भन्ने त्यो राज्य त झन् अझ एकदमै के भयो चर्चित भयो होइन। जाजरकोटका चाहिँ प्रथम राजा भनेको जक्ति, जाजरको जक्ति, जक्ति सिंह जाजरकोटका प्रथम राजा। हेर्नुहोस् है त, यहाँ लेख्नुहोस् प्रथम राजा र अर्को कोलममा हाम्रो अन्तिम राजा। ओके, जाजरकोटको प्रथम राजा जक्ति सिंह र अन्तिम राजा भनेको स्वयं है स्वयं प्रकाश, स्वयं प्रकाश शाह। शाहहरूले त पहिलेदेखि देश खाएको रहेछ नि होइन, 9-10 नम्बर। त्यस्तै गरी डोटी, अब अलिकति हामी पश्चिमतिरै कुरा गर्दैछौँ, डोटीतिर कुरा गर्ने हो भने डोटीको कुरा गरौँ। जाजरकोटपछि डोटी, डोटीका प्रथम राजा भनेको निरयपाल, निरयपाल भयो है, निरयपाल थिए भनेर बुझ्नु पर्यो। त्यस्तै गरी डोटीका अन्तिम राजा भनेका डोटीका अन्तिम राजा भनेका पहाडी शाह, पहाडी शाह अथवा त्यति बेला अब शाह भन्दा भन्नुहोस् है त, पहाडी शाह। डोटीका प्रथम भनेको निरयल पाल, पहाडी शाह होइन शाही, त्यति बेला शाही भन्ने चलन छ, फेरि शाह भन्नु भएन। त्यस्तै गरी अब बझाङको कुरा गरौँ। बझाङ अब चर्चित जय पृथ्वीबहादुर सिंहको होइन पालादेखि एकदमै तपाईँको बझाङ भने मान्छेले जय पृथ्वीबहादुर सिंहलाई चिन्छ होइन। अब त्यहाँका प्रथम राजा भनेर चिन्न पर्यो, अन्तिम राजा हामीले चिन्न पर्यो। बझाङ, बझाङ राज्यका त्यति बेला राज्य नै भनौँ, बझाङमा अलि बढी शक्ति केन्द्रित थियो, त्यही भएर मैले सम्झिनलाई शक्ति सिंह भनेर सम्झिने तरिका बनाएँ होइन। प्रथम राजा शक्ति सिंह थिए। अन्तिम राजाको कुरा गर्ने भने दीपक भन्ने थिए। हेर्नुहोस् त त्यति बेलाको राजा दीपक जङ्गबहादुर, दीपक जङ्गबहादुर सिंह, जङ्गबहादुर सिंह भनेका चाहिँ अन्तिमका बझाङका अन्तिमका राजा भनेर हामीले सम्झिन सक्छौँ। त्यस्तै गरी अब सबै यत्रो कुरा गर्दा फेरि नेपालको इतिहाससँग जोडिएको अब धेरै राज्य थिए। अब यति चाहिँ मैले तपाईँहरू सामग्री थोरै केही सामग्रीहरू प्रस्तुत गर्दैछु, तर अब एउटा कुरो छोड्नै नहुने भनेका नेपालको इतिहाससँग जोडिएको नेपालको ऐतिहासिक कुरा गर्ने हो भने तपाईँको चाहिँ के भन्छ एकीकरणदेखि कुरा गर्नु भन्नु के अरे एकीकरणदेखि कुरा गर्ने हो भने सबैभन्दा पहिला श्रेय भनेको गोर्खा जिल्ला, गोर्खा राज्यलाई जान्थ्यो होइन। तर गोर्खा जिल्लाको कुरा गर्नु एकदमै सान्दर्भिक छ है यसमा। गोर्खाका पहिलो राजा द्रव्यशाह, द्रव्यशाह जो चाहिँ सबैभन्दा पहिला गोर्खाको पनि तपाईँको के भन्छ लिग्लिकोट भन्ने ठाउँमा चाहिँ दौडेर प्रत्येक वर्ष चाहिँ तपाईँको दसैँमा होइन दौडेर चाहिँ के भन्छ जो चाहिँ तपाईँको त्यहाँ चेपे नदी भन्ने छ, चेपे नदीबाट दौडेर जो पृथ्वी के भन्छ लिग्लिकोटको डाँडामा सबैभन्दा पहिला जो आइपुग्छ त्यसलाई चाहिँ राजा बनाउने चलन थियो। हो, त्यही ठाउँका राजा भनेका द्रव्यशाह रहेछन् हाम्रा प्रथम राजा गोर्खाका। अन्तिम राजा गोर्खाकै कुरा गर्ने भने अन्तिम राजा भनेका हाम्रा राज्य एकीकरणका अभियानकर्ता, राज्य एकीकरणका एकीकरणकर्ता पृथ्वीनारायण शाह। यो चाहिँ हाम्रो के भयो गोर्खा जिल्लाको। त्यस्तै गरी अब दुई चारवटा जिल्लाको फेरि थप गरौँ न। 13 सूर्यवंश, सूर्यवंशको मैले अब अहिले तपाईँको सूर्यवंशी राजाको कुरा गरेँ। सूर्यवंशमा सबैभन्दा पहिलो राजा को थियो भनेर चाहिँ क्वेसन सोध्यो भने सूर्यवंशीमा त्यति बेला सूर्य भूमि, भूमि वर्मा, भूमि वर्मा भनेका चाहिँ सूर्यवंशीका प्रथम राजा थिए। त्यस्तै गरी अन्तिम राजा भनेको सूर्यवंशीको विजय कामदेव सूर्यवंशीका अन्तिम राजाको रूपमा रहेका छन्। त्यस्तै अर्को तपाईँको यो रोल्पा जिल्लामा हाम्रो एउटा कोट छ होइन, गजुल कोट भन्ने। त्यति बेला रोल्पा जिल्लाको त्यो के भन्छ राज्यलाई चाहिँ गजुल कोटको नामले चिनिन्थ्यो होइन। 14 गजुल, यो पनि जान्न जरुरी छ। गजुल कोट कहाँको हो, कहाँको रहेछ? रोल्पाको भने मैले होइन, रोल्पा। गजुल कोट कहाँको? रोल्पा। ओके, गजुलकोट रोल्पाका प्रथम राजा भन्यो भने यसलाई सम्झिन तु भू है, तुथा, तुथा सिंह थिए पहिलो राजा कहाँको? गजुलकोट रोल्पाको। त्यस्तै गरी हामी अन्तिम राजाको कुरा गर्दैछौँ। गजुलकोट जुन रोल्पाको गजुलकोट भनेको गजेन्द्र पाल सिंह अन्तिम राजा कहाँको? हाम्रो रोल्पा, त्यति बेलाको गजुलकोटको। अर्को पैयुँ राजा भन्ने छ, त्यति बेलाको पैयुँ राज्यका, पैयुँ राज्यका प्रथम राजा भनेको राम सिंह सेन। हेर्नु है, सेन आयो नि यहाँ पनि, राम, हेर्नुहोस् है त, राम सिंह भने अन्तिम राजा भने अकबर सेन अन्तिम राजाको रूपमा कहाँका रहेका छन्? पैयुँ राज्यका रहेका छन्। त्यस्तै गरी मकवानपुरको कुराहरू, मकवानपुर राज्यको त्यति बेलाको मकवानपुर राज्यको कुरा गर्दाखेरि मकवानपुर राज्यमा प्रथम राजा भनेका लोहाङ सेन भन्ने थिए होइन, यहाँ टिप्न सक्नुहुनेछ। मकवानपुर राज्यका प्रथम राजा लोहान सिंह। हेर्नुहोस् है, कहिलेकाहीँ बोल्दा फेरि अर्कै सुनिन सक्छ, लेख्दा अर्कै हुन्छ, त्यस्तो बेलामा अलिक क्लियर गर्नु होला। लोहान न है, यसलाई अब न नै बनाउनुहोस्, यसलाई चाहिँ पढ्दाखेरि न हुन्छ अनि त्यसले लेख्दा पनि त्यस्तै हुन्छ कि हामीले जस्तै न र न त पढ्दाखेरि उस्तै उस्तै आइरहेको हुन्छ, तर लोहाङ सिंह। ओके, अब अन्तिम र अब प्रथम भनेपछि अन्तिमको कुरा गर्न पर्यो। दिगबन्धन सेन भन्ने छ, दिगबन्धन सेन अन्तिम राजा मकवानपुर। ओके, सल्यान, अर्को भनेको सल्यान, मैले एउटा मात्र थपेँ यसमा अहिले होइन, अलिकति हामीसँग स्पेस छैन, थोरै मेटाउँ। सल्यानको कुरा गरौँ है त। हाम्रो सल्यान राज्यको त्यति बेलाका चाहिँ प्रथम राजा भनेका 16 नम्बर 17 नम्बर, ल सल्यान, सल्यानका प्रथम राजा मामु भन्ने थियो त्यति बेला। हेर्नुहोस् है कस्तो रमाइलो नाम छ। ओके, र सल्यानकै अन्तिम राजा भनेको शमशेर बहादुर शाह रहेको थियो। त्यस्तै गरी अब कुरै गर्ने हो भने तनहुँ लमजुङको पनि कुरा गर्न पर्ने हुन्छ होइन। तनहुँ जिल्लाका अन्तिम राजाको कुरा गर्ने हो भने हाम्रो हरकुमार है, हरकुमार दत्त सेन भनिरहेका छन्। त्यस्तै लमजुङको अन्तिम कुरा गर्ने हो भने लमजुङ जिल्ला अथवा लमजुङ राज्य त्यति बेलाको कुरा गर्ने हो भने वीरमर्दन है, वीरमर्दन शाह लमजुङका, लमजुङ राज्य त्यति बेलाको अन्तिम राजा रहेका छन्। यति भन्दै, यति कुरा गर्दै हामीले नेपालका प्रमुख राज्यहरू जति बेला नेपाल 2200 2400मा चाहिँ विखण्डित थियो त्यो समय अवधिका चाहिँ प्रमुख राजाहरू के अरे पहिलो राजा र अन्तिम राजाको बारेमा हामीले छलफल गऱ्यौँ। यति भन्दै हामीले यस भिडियोमा यति नै गर्छौँ र पुनः अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।